Guys, welcome our vlog again. यति बेलाको समयमा हामी चाहिँ यो चेटको पोङ कोङ साउ नेचुरल त्यो एरियातिर जाँदैछौँ गाइज। वा, रोड हेरौँ त कस्तो बबाल रहेछ गाइज। ल गाइज, यहाँ चाहिँ अब निकै ठुलो ब्रिज आयो गाइज होइन। ओ my God, निकै ठुलो ब्रिज। वा, अब यो ब्रिजको माध्यमबाट हामी सर यसरी देखायौँ भने नि गाइज कस्तो सुन्दर देखिन्छ भने नि। ल हेर्नुहोस् त। Oh my God, wow, how natural, what a natural. Guys, हामी चाहिँ उकालोमा माथितिर जाँदैछौँ होइन, भ्यू हेर्नको लागि। माथिबाट वरिपरिको जङ्गल अनि बिच बाटोबाट चाहिँ सरर यसरी जाँदैछौँ। ए ठुलो घना जङ्गल छ कि, गाडीबाट यसरी सरर हिँडिरहेको बेला पनि वरिपरिको जङ्गल हेर्दाखेरि चाहिँ हल्का हल्का चाहिँ नि डर पनि लाग्दो रहेछ गाइज। फाइनली हामी चाहिँ यो माथिल्लो भूभागमा आइसकेका छौँ। यहाँ चाहिँ निकै अग्लो डाँडो रहेछ। यसको मतलब हामी बसेको भन्दा माथि आउँदाखेरि यो निकै ठुलो पहाड रहेछ। यहाँ चाहिँ यस्तो खालको, अब यहाँ गाडी हामीले पार्किङ गरिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। निकै सुन्दर रहेछ। ओ my goodness, ल हेर्नुहोस् त, जङ्गलै जङ्गल। अनि यहाँबाट चाहिँ अन्य ठाउँको भूभागहरू, पहाडहरू पनि देखिन्छ। वाह गाइज, यहाँको भ्यू पोइन्ट, यहाँबाट चाहिँ पुरै वरिपरिको माउन्टेनको भ्यू पोइन्ट हामीले हेर्न मिल्दो रहेछ गाइज। सर लाएर यहाँ पार्किङ पनि छ गाइज, यसरी पार्किङ गर्न मिल्छ। अनि यताबाट सर वरिपरिको पुरै भ्यू पोइन्ट हामीले हेर्न मिल्दो रहेछ। पुरै जङ्गल यहाँ देख्न सक्नुहुन्छ होइन। हामी यहाँ जाँदैछौँ गाइज। वाह, सुनसान आनन्दको बबाल ठाउँ रहेछ यार। कुनै साउन्ड सुन्नुभयो त गाइज? कुनै आवाज छैन नि होइन। वाह, यहाँ चाहिँ सर साइक्लिङको लागि चाहिँ यस्तो खालको स्पोटहरू बनाइदिएछ गाइज, माथिबाट पहाडबाट। यस्तो बबालले पनि हुँदैछ गाइज यहाँ चाहिँ। ओ my God, कहाँ टायर खस्दैछ रहेछ यार। साथीहरूले साइक्लिङको एउटा चाहिँ नि कम्पिटिसन हुँदैछ, यो कम्पिटिसनको लागि भनेर चाहिँ तयार गर्दैछन् यो पहाडको भूभागलाई चाहिँ। सर यहाँबाट चाहिँ तलतिर सर्लक्कै जाने यस्तो खालको चाहिँ। ल गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ पुरै भ्यू हेरेर यहाँ माउन्टेनको सर अब चाहिँ हामी अगाडि बढ्दैछौँ गाइज। अब भोलि हुने यहाँ साइक्लिङको चाहिँ कम्पिटिसन इभेन्ट चाहिँ यहाँबाट हुन्छ, जो डोरी टाँगेको छ यो एरियाबाट होइन। हामी चाहिँ अब यहाँबाट सर जाँदैछौँ गाइज। ल गाइज, यस्तो दामी ठाउँमा आइरहेको छौँ हामी चाहिँ, नेचुरल। अनि वाउ, दामी बिल्डिङहरू रहेछ यार यहाँ चाहिँ। This is government or
Government, government. Army area.
army area guys, army एरियातिर आयो है हामी चाहिँ। अब यहाँबाट जान मिल्छ कि मिल्दैन? Can go or not?
The side, I think.
Okay, यो एरियातिर जान मिल्दैन, अब यो एरियातिर चाहिँ जान मिल्छ गाइज।
Good.
कलेज आर्मी एरिया आयो है। ल हेर्नुहोस् त, सुपर गाइज। गाइज फाइनली हामी चाहिँ दामी ठाउँमा आइपुग्यो है त। पछाडिको नेचुरल हेर्नुहोस् त, यो चाहिँ स्पेसल घरहरू रहेछ यहाँ चाहिँ। पछाडि तपाईँले हेर्नुभयो भने यो चाहिँ गभर्मेन्टको बिल्डिङहरू हो भन्ने कुरा चाहिँ यहाँनिर जानकारीमा आयो। यो एरियामा चाहिँ स्पेसली आर्मीहरूको क्याम्प छ अरे, थाई आर्मीको। थाई आर्मीले नै यो प्रोटेक्ट गरिरहेको भन्ने कुरा आयो गाइज। यहाँनिर चाहिँ पार्किङ, दामी पार्किङ एरिया रहेछ, मजाले पार्किङ गर्न मिल्दो रहेछ। पब्लिक एरिया पनि रहेछ, कन्फरेन्स रुम भनेर भनेको छ यहाँनिर चाहिँ। यो कन्फरेन्स रुम निकै ठुलो।
अनि यो भिजिटर सेन्टर पनि भनेर यहाँ लेखाएको छ। भिजिटर सेन्टर यो केही कुराहरू सोध्नको लागि, बुझ्नको लागि यहाँ होला सायद होइन। अनि यो साइडमा यसको विषयमा केही जानकारीहरू गराएको छ बोर्डमा। अनि यता पब्लिक टोयलेट पनि छ भनेर त्यहाँ चाहिँ इन्स्ट्रक्सन दिएको छ गाइज। दामी रहेछ, पुरै नेचुरल, वरिपरि जङ्गलै जङ्गल, बिच भागमा यस्तो सुन्दर ठाउँ, वा। अनि गभर्मेन्टले पनि यस्तो मजाले चाहिँ प्रोटेक्ट गरिदिइरहेको छ है त। साइडमा कस्तो छ त अब यो साइडमा हेर्न सक्नुहुन्छ, गाडीहरू पार्किङ गरेर राखेको रहेछ यहाँ चाहिँ। अनि सर जङ्गलको साइडमा यस्तो खालको भवनहरू, पुरै जङ्गल छ गाइज, पुरै नेचुरल अनि हरियाली। अब यो साइडबाट यसरी हेऱ्यौँ भने यस्तो खालको देखिन्छ परिदृश्य चाहिँ। यति बेलाको समयमा हामी चाहिँ थाइल्यान्डको यो चेतकौत भन्ने ठाउँमा छौँ। पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिसक्नु भएको छ होला कस्तो देखिरहेको छ होइन। जस्ट यो पछाडिको ब्याकग्राउन्ड, यो ग्रिनरीलाई तपाईँहरू समक्ष पनि यसो चाहिँ दर्शन गराउँ भनेर हामीले चाहिँ तपाईँहरू समक्ष भिडियो बनाउँदैछौँ गाइज। कस्तो लाग्यो यहाँको निकै सुन्दर ठाउँ? I think यो बोर्डमा पनि लेखेको छ थाई भाषामा, यहाँ देख्न सक्नुहुन्छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है त गाइज। नेचुरल ब्युटी के सुन्दर रहेछ त हो। ल गाइज, अब हाम्रो यहाँको चाहिँ पुरै घुमघाम सकेर होइन, फोटोहरू यताउति गरेर होइन, एक्सप्लोर गरेर अब हामी चाहिँ यहाँबाट यात्रा सुरु गर्दैछौँ गाइज। ल गाइज, यस्तो मोड हुँदै निकै सुन्दर जङ्गलको बिच भूभागबाट यति सुन्दर बाटो, टु लाइनको बाटो तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो पनि कति सफा, कति सुन्दर हो गाइज। वरिपरिको रुख बिरुवाहरूको निकै ठुलो जङ्गल पनि ले गर्दाखेरि यो बाटो पनि एकदमै नेचुरल देखिएको छ गाइज। वाउ, कस्तो लाग्यो त गाइज आजको हाम्रो स्पेसल भ्लग? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियोमा लाइक, कमेन्ट अनि सेयर, सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला guys. See you next vlog.